मैले खाएको छैन सन्तोषजी होइन।
खाएको मान्छे हुनु पर्यो। खाएको मान्छेले त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ। अनि तपाईँ दुध खानेसँग म हुसी खाने कुरा केही मिल्दै मिल्दैन। नजिक छैन चोकी मेरो, टाढा पनि छैन। मिन मिडिया हेर्ने दर्शकवृन्दहरूलाई आज हामीसित अमिता गुरुङसँग कुराकानी भइसक्यो। यति भयो म क्या कस्तो सुन्यो होला।
एकछिन फोन दिन्छु न।
दिन्न, मैले चलाइरहेको छु, मैले चलाइरहेको छु, देखेको छैन।
किन तपाईँ यहाँ धेरै समय सोलायो, मेरो टर्न हो।
म दिन्न अहिले, पख अहिले एकछिनपछि दिन्छु।
प्लिज, म मम्मीलाई भनिदिन्छु।
भयो, अहिले एकछिनपछि दिन्छु भने। अह जाऊ भन्थ्यो। हजुर अँ अब सोध्नु न नि एउटा जानुभयो कि
कहिले गीत गाउन भन्नुहुन्छ कि खालि मलाई।
ल है त, स्टार्ट है ल।
ल भयो गाउने।
1 2 3 गो।
कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया।
आज चाहिँ हामी यहाँ पोखरामा आएका छौँ र पोखरा आएका कारण पनि, पोखरा आउनुको कारण पनि तपाईँले मसँगै देखिसक्नु भएको छ होला। तपाईँहरू सबैजनालाई माया गरिदिनु भएको, सबैजनालाई रुचाइदिनु भएको, टिकटकबाट भाइरल हुनुभएको हाम्रो अमिता गुरुङ शाह र उहाँलाई चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते।
मैले चाहिँ सोचे अनुसार होइन, मैले किनभने अब हजुरको र मेरो आज फर्स्ट भेट होइन, मैले चाहिँ अमिता गुरुङको जुन टिकटक भिडियोजहरू देखाएको थिएँ होइन, एकदम चुलबुले चकचके एकदम कमेडी फनी होइन, मैले मान्छे भेटे पछाडि चाहिँ ए अमिता भनेर आउला टाइपको सोचेको थिएँ मैले होइन, तर आउँदाखेरि चाहिँ एकदम शान्त सुशील हुन्छ नि होइन, त्यो एक्टिङमा मात्र हो त्यस्तो
गइन घरमा नि अलिअलि त छु।
भनेपछि क्यामेराको अगाडि चाहिँ
क्यामेरा ठिक भन्नाले अब अलि नयाँ मान्छे देख्दा अलि त्यस्तै झ्याप्पै त्यस्तो गर्दा त अलि राम्रो नहुनु।
होइन, हामी पो नयाँ मान्छे भयो भने त जुन दर्शकहरू हेरिदिनुहुन्छ त्यो त पुरानो हुनुहुन्छ नि त होइन, अनि फेरि अमिता न बिरामी पो हुनुहुन्छ कि भनेर सोचाउला होइन, जस अलिकति मुडमा आउनुहुन्छ कि भनेर।
ए भन्नाले अब टिकटकमा चाहिँ त्यस्तै हुन्छु, अब त्यस्तै सबैले त्यस्तै चुलबुले भन्नुहुन्छ। रियलमा नि छु, तर टिकटकमा चाहिँ अर्कै बनाउँदा अर्कै चुलबुले हुन्छु भनौँ।
ओके, सो बाबाको सपना चाहिँ छोरीलाई सिङ्गर बनाउने होइन, र सिङ्गिङ लाइनमै चाहिँ छोरीले केही गरोस् भन्ने भयो, तर छोरी चाहिँ एकाएक टिकटकमा गयो होइन, के बाबालाई चाहिँ अलिकति डिसपोइन्ट गरे जस्तो लागेको छैन?
लागेको छैन, किनकि अब ड्याडीलाई नै थाहा छ, म सानैबाट अब यस्तो एक्टिङ गर्ने गीत गाउने सानैबाट रुचि थियो। अब उहाँले अब यति तिनवटामा अब सिङ्गिङ, डान्सिङ या यस्तो एक्टिङमा अब तिनवटामै जुनमा राम्रो गऱ्यो भने म ह्याप्पी हुन्छु भन्नुभयो। त्यही भएर त्यो डिसपोइन्ट चाहिँ गरेको जस्तो लाग्छ।
हजुर, त्यो एकाएक हुन्छ नि फर्स्ट टाइम जुन टिकटक गर्नुभयो होइन, त्यो बेलामा चाहिँ कस्तो फिल भयो? लाइक अब ट्राई गरौँ न त भनेर सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ कस्तो फिल भयो?
फिल केही त्यस्तो टिकटक त्यो फर्स्ट टाइम बनाउँदा
हजुर, फर्स्ट टाइम बनाउँदा।
केही जस्तो लागेन भन्नाले अब त्यति बेला त्यस्तो फ्यानहरू पनि थिएन, हाल्दा त्यस्तो लाइक साइक त्यस्तो केही आउँथेन धेरै जस्तो है, त्यसोमा त केही भएको थिएन। पछि बल्ल अलि धेरै लाइक आउने बेलामा बल्ल अलि ए सबैजनाले हेर्दै हुनुहुन्छ, हेर्नुभयो रहेछ भनेर बल्ल थाहा हुन्थ्यो। बल्ल अलि अलिक खुसी लाग्थ्यो, सबै धेरैजना थिम पुगेछ मेरो भिडियो भन्ने खुसी लाग्थ्यो त्यति बेला बल्ल।
हजुर, अब एकाएक जब भाइरल हुँदै गइयो होइन, अब जताततै सोसियल मिडियाजहरूमा जताततै होइन, अब अमिताको नाम छायो होइन, त्यो बेलामा चाहिँ ल म हो यो भन्ने टाइपको चाहिँ त्यस्तो खालको फिल आयो कि आएन?
फर्स्टमा चाहिँ नि अब त्यस्तो हुन्छ भन्ने त थाहा छैन, त्यस्तो थाहा पनि थिएन। अब भएको थियो अनि पछि मलाई त्यस्तै भएको थियो, आइ त्यसो म भएको नि सबै साथीहरूले मैले त्यस्तो फेसबुकहरू त्यस्तो चाहिँ केही चलाउन, अनि साथीहरूले उइ त्यो भिडियो त यसरी आएको थियो, यसरी आएको थियो, स्कुलमा थाहा हुन्थ्यो नि, घर आएर मम्मी ड्याडीलाई भन्थेँ। अनि ड्याडी मेरो मम्मी ड्याडी यस्तो भएछ अरे भनेर, हो भने केमा छ भनेर सर्च गरेँ भने उही भिडियो रहेछ भन्थ्यो। कति धेरै लाइक आउँथ्यो, कति सेयर आउँथ्यो, अनि एकदम खुसी लाग्थ्यो। त्यही।
हजुर, जस यो हुन्छ नि एक्टिङ गर्छु, पहिला अब हुन्छ नि एक्टिङ गर्छु, म टिकटक भिडियोजमा चाहिँ अब एक्टिङ गर्छु भनेर चाहिँ होइन, कहिलेदेखि सोच्नुभयो? कोही साथीहरूले गरेको देखेर या फेरि कसरी सोच्नुभयो?
पहिला चाहिँ अब टिकटकभन्दा पहिला चाहिँ मैले डब स्म्यास भन्ने हुन्थ्यो दिदी, त्यसमा बनाएको थिएँ, त्यो बनाएको, त्यसमा त्यो बनाउँथेँ।
हजुर हजुर।
त्यसमा चाहिँ अब बनाए पनि अब दर्शकहरूले देख्ने, अरूले लाइक गर्ने त्यस्तो हुन्थेन, अरूको भिडियोहरू पनि देख्ने त्यस्तो हुन्थेन। अब अनि त्यसपछि मलाई चाहिँ त्यो कस्तो अब बनाउँदा बनाउँदा मजा लाग्थ्यो। अब त्यस्तो अरूले हेर्न पाउँथेन। अनि ड्याडीहरूलाई त पठाउँथेँ, ड्याडीहरूले फेरि अब फेसबुकमा राख्नुहुन्थ्यो, त्यो त अरूले देख्थ्यो है। तर मलाई चाहिँ अलि भन्नाले ठिकै लाग्यो। अनि बहिनीले चाहिँ अब बहिनीले पनि त्यस्तै त्यस्तै भिडियो बनाउनु रहेछ, तर गीतहरूमा बनाउनु रहेछ भनेर उहाँ हङकङबाट मलाई म्यासेजमा पठाउनुहुन्थ्यो है। अनि मलाई नि केबाट बनाएको जस्तो लाग्थ्यो, पहिला चाहिँ म्युजिकली भन्ने हुन्थ्यो नि त, अनि मलाई नि अनि उसले म्युजिकलीबाट चलाएको रहेछ भन्ने हुन्थ्यो। अनि मैले पनि चलाएको थिएँ, अनि मैले नि एप डाउनलोड गरेर एकछिन चलाएको थिएँ, अनि मलाई राम्रो लाग्थ्यो। त्यति बेला चाहिँ अलिअलि यसो अलिअलि बनाउँथेँ, त्यस्तो केही हुन्थेन। अलि अब भन्नाले अब सबैले अलि एकदम बनाएको देखेर बनाउन मन लागेको चाहिँ नि 10 पछिको छुट्टीमा बनाएको।
हजुर। ए हजुर हजुर, भनेपछि खाली टाइममा बनाउनु भयो होइन। अनि अर्को कुरा चाहिँ जस्तै फ्यामिलीसँग पनि हजुर टाढै बस्नुभयो होइन, अनि रिलेटिभसँग बस्दै हुनुहुन्थ्यो होइन, अनि त्यो टाइममा चाहिँ के फ्यामिलीलाई मिस गरेर होइन, अब त्यो हुन्छ नि एउटा एक्लोपनको त्यो भएर त टिकटकमा आउनु भएन नि?
होइन, त्यस्तो त भएन। के अरे म चाहिँ सानैबाट ड्याडीको दिदीसित बसेको। अब उहाँले मलाई मम्मी ड्याडीको अब मम्मी ड्याडीको त्यस्तो उस भन्नाले महसुस गराउनु भएन, उहाँ मेरो मम्मी ड्याडी जस्तो लाग्यो मलाई सानैबाट। त्यो तर मलाई त्यस्तो एक्लो फिल चाहिँ भएन। बल्ल ठुलो भएपछि मेरो उहाँ मम्मी बाबा भन्ने अर्को रहेछ भन्ने थाहा भएको थियो। त्यति बेला चाहिँ अलिअलि मन दुखेको थियो है।
हजुर हजुर
त्यसोमा सानोमा चाहिँ त्यस्तो भन्नाले त्यस्तो उस चाहिँ भएन।
हजुर हजुर। तपाईँको एकजना बहिनी पनि हुनुहुन्छ होइन, र उहाँ चाहिँ अहिले त्यहाँ बसिरहनु भएको छ। नानी यता आऊ त। नमस्ते नानी।
नमस्ते।
ओके, नानीको नाम के भन्दैौ न त?
प्राजक्ता गुरुङ।
प्राजक्ता गुरुङ। अनि दिदीको भिडियोजहरू कतिको हेर्ने गरेको छौ?
उस धेरै हेर्छु।
हेर्छौ? अनि दिदी तिमी सँगै बसेर भिडियोज बनाउनुहुन्छ कि के गर्नुहुन्छ?
उस बनाउँदैन, दिदीलाई झ्याउ लाग्छ कहिले कहिले।
दिदीसँगै बसेर चाहिँ तिमी आफैले चाहिँ भिडियोजहरू बनाउँछौ कि बनाउँदैनौ?
उस बनाउँदैन त्यति।
हाम्रो नानीको चाहिँ अलिकति नेपाली चाहिँ अलिकति हुन्छ नि, अलिकति उहाँको अब बाहिरै बसिरहनु भएको छ, म आफै अलिकति के भन्ने भनेर क्या, अलिकति के भन्ने अब कमजोर रहेको छ होइन, उहाँ पहिल्यैदेखि बाहिर बस्नु भएको छ, त्यही भएर उहाँलाई चाहिँ आज चाहिँ होइन अलिकति अब उहाँले इङ्ग्लिस अलिकति उ गर्नुभयो भने माइन्ड नगरिदिनु होला, हाम्रो दर्शकहरूले माया गर्नुहुन्छ नि त होइन नानी? ओके, सो दिदीको सबै अहिलेसम्मको कुन चाहिँ हो फेभरेट, तिम्रो कुन चाहिँ भिडियो थियो?
मेरो थाहा छैन, सबै हो।
ओके, सबै हो। ल ठिकै छ। दिदीलाई जे होस् अलिक बढी नै माया दिने रहेछ बहिनीले होइन। दिदी बहिनीको झगडा कतिको पर्छ?
कहिले कहिले हुन्छ,
कहिले कहिले हुन्छ। दिदी बहिनीको झगडा पर्दाखेरि चाहिँ हुन्छ नि एकअर्कालाई अब पिट्ने ओर्ने हान्ने ओर्ने हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। हो, झगडा पऱ्यो भने कसरी झगडा हुन्छ? दिदीले के भन्नुहुन्छ एकचोटि हाम्रो दर्शकहरूलाई देखाइदिउ त,
दिदीले यस्तो यस्तो नगर,
उहाँकै शैलीमा उहाँकै प्याटर्नमा भन है।
थाहा छैन।
होइन, उहाँले तिमीलाई अब जसरी गाली गर्नुभयो अरे होइन, झगडा पर्दाखेरि होइन, अब सामान तिमीले चलाइदियौ अरे होइन, त्यो टाइममा चाहिँ के भन्नुहुन्छ, कस्तो गर्नुहुन्छ भन्न खोजेको?
यस्तो नचला, म मम्मीलाई भन्।
कसरी भन्नुहुन्छ कि उहाँकै स्टाइलमा भन न।
स्टाइल यस्तो कराउँछ।
कसरी एक्ट गरेर भन न, कसरी गराउनुहुन्छ?
एक्ट।
हजुर, उहाँको एक्ट गरेर भन, दिदीको एक्ट।
दिजु एकछिन फोन दिन्छु न।
दिन्न, मैले चलाइरहेको छु, मैले चलाइरहेको छु, देखेको छैन?
किन तपाईँ यहाँ धेरै समय सोलायो, मेरो टर्न हो।
म दिन्न अहिले, अहिले एकछिनपछि दिन्छु, भयो अहिले एकछिनपछि दिन्छु मैले।
प्लिज, म मम्मीलाई भनिदिन्छु।
अह जाऊ भन्थ्यो।
कस्तो छुच्यो।
के छुच्ची? ए न न न न न।
Thank you, thank you.
ओके, जस दिदी बहिनी बिच खासै त्यस्तो ठुलो झगडा चाहिँ नपर्ने रहेछ होइन? ओके, सो पर्दैन। ओके, बहिनीले कतिको माया गर्छ हजुरलाई?
गर्छ, धेरै गर्छ।
बहिनीले कति धेरै गर्छ। अब हुन्छ नि, अब एकाएक अब भाइरल भए पछाडि होइन, बहिनीले चाहिँ कस्तो रियाक्सन दियो, के भन्यो बहिनीले?
बहिनीले
लाइक हुन्छ नि, म भाइरल भयो भन्दाखेरि होइन, दिदी तपाईँ भाइरल हुनुभयो भन्ने टाइपको त हुन्छ नि, इनोसेन्ट टाइपको क्वेसन्सहरू आएन, के पनि भनेन उसले?
त्यस्तो आएन, त्यति थाहा छ, फेमस भयो मात्रै भन्छ त्यति।
ओके, दिदी फेमस हुँदाखेरि तिमीलाई कस्तो फिल भयो,
यस्तो यस्तो कस्तो लाग्यो।
कस्तो लाग्यो? Okay, how did you feel?
I don't know.
You don't know. Okay, no, like you felt happy or not?
Yes.
ऊ चाहिँ अलि लजाउने रे, नानी अलि लजाउँछ हो।
हो यति।
ओके, यहाँ चाहिँ अब म चाहिँ अब मैले देखाइहालेँ होइन, घरको दुईजना छोरीहरूलाई, अब छोरीहरूको अर्को एकजना दिदी पनि हुनुहुन्छ होइन, अब दिदी नभनौँ मम्मी हुनुहुन्छ, हेर्दाखेरि चाहिँ दिदी जस्तो, दिदी पनि होइन अझ बहिनी जस्तो देखिनुहुन्छ होइन। म चाहिँ उहाँलाई पनि एकचोटि यहाँ चाहिँ आएर हामीसँग एकछिन बसिदिनुको लागि चाहिँ आग्रह गर्दछु मम्मीलाई। मम्मीलाई मैले स्वागत गर्न चाहेँ कार्यक्रममा होइन।
नमस्ते हजुरहरूलाई। हजुर, thank you.
हजुर, जस अब आफ्नो छोरीको सफलता पछाडि त होइन सबैजनालाई गर्व त लाग्छ नै होइन, तर छोरी यति चाँडो अब भाइरल होला होइन, एउटा सेलिब्रिटी टाइपको होला भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन?
सोचेको थिइनँ कति पनि त्यस्तो त, एक्कासी यस्तो हुँदा त एकदम उसै लाग्यो, अचम्मै लाग्यो।
हजुर हजुर, जस अब फर्स्टमा त अब कस्तो हुन्छ भने, अब जस्तै सबैलाई थाहा भएको कुरा हो होइन, उहाँ चाहिँ हजुरसँग अलिकति बढी क्लोज हुनुहुन्छ, सबै कुरा सेयर गर्नुहुन्छ होइन।
हजुर
फर्स्टमा भिडियो भाइरल भइसके पछाडि सुरुमा आएर नि हजुरलाई भन्नुभयो उहाँले?
हजुर, सबै मलाई नै भन्छ उसले, राख्ने नराख्ने कुन राखौँ सबै मलाई नै सोध्छ उसले। अनि मलाई नै भनेको थियो उसले पहिल्यै फर्स्टमा आएर।
मम्मीलाई चाहिँ कसरी गएर भन्नुभएको थियो, लाइक हुन्छ नि त्यो एक्सप्रेसन सहित होइन, कसरी भन्नुभएको थियो होइन, त्यो डाइलग सहित होइन, एकचोटि हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
त्यो चाहिँ कलेजबाट भर्खर थाकेरै आएको थिएँ है, अनि यस्तो जान्थेँ, अनि मम्मीले आयो भने ढोका खोल्नुहुन्छ, आयो भने अँ आयो भन्छ, अनि त्यहाँ बस्छ।
होइन, मलाई चाहिँ त्यो मोमेन्ट जुन थियो नि, जसरी आएर भन्नुभयो नि मेरो भिडियो त भाइरल भएछ भनेर, त्यही एक्सप्रेसन सहित मम्मी अब यहाँ हुनुहुन्छ होइन, मम्मीलाई चाहिँ त्यसरी सुनाइदिनु न।
हजुर हजुर, ए मामु मामु मेरो त्यो टिकटकमा हालेको त्यो भिडियो कि त्यो फेसबुकतिर कता कता आएछ नि त, अनि साथी सबैले भन्थ्यो नि त मलाई त, अन्त अनि मामुको पनि डाइलग ल भन्नु न
होइन, मम्मीको डाइलग अब मम्मीले भन्नुहुन्छ।
मैले चाहिँ कसरी भन्थेँ
हजुर, भन्नुभएको थियो आयो र भनेर, कता आयो कता आयो भन्नुभएको थियो नि,
हो र, मैले त हेरेकै छैन नि त आज त फेसबुकै हेर्नै पाएको छैन भन्छु, अहिले एकछिनपछि हेर्छु है भन्छु नि। त्यही हो, कहिलेकाहीँ
केमा आएको थियो केमा आएको थियो भनेर सोध्नुहुन्छ, अनि त्यही हुन्छ।
ओके, सो जस छोरी सुरुमा चाहिँ कस्तो हुन्छ भने यतिकै नर्मल्ली होइन फोन मात्र चलाइराख्दाखेरि चाहिँ मम्मी बाबालाई चाहिँ कति फोन चलाइरहेको भनेर होइन त्यो आउँछ नि त होइन। हजुरले चाहिँ उहाँले फोन चलाएर यो टिकटकमा हुन्छ नि अब टाइम बिताइरहँदाखेरि होइन गाली गर्नुभयो कि भएन सुरु सुरुमा?
सुरुमा उसले त छुट्टीमै, अब त्यतिखेर त 10 पछिको 3 मन्थ्स छुट्टी थियो, त्यतिखेर चलाउँदा त्यतिखेर त हामीले उसलाई फ्री नै छोडिदिएको थियो, यसो चलाऊ हेर भनेर त्यतिखेर चाहिँ। तर अहिले चाहिँ हामीले उ गर्छु, कन्ट्रोल गर्छु, त्यतिखेर चाहिँ फ्री नै छोडिदिएको थियौँ। हजुर, त्यतिखेरै बनाएको।
झन् अहिले चाहिँ झन् अब हुन्छ नि त्यो अब उहाँ त अहिले अब भाइरल भइसक्नु भयो होइन, भाइरल भइसकेपछि चाहिँ अहिले रोकिरहनु भएको छ।
अहिले त हजुर कहिलेकाहीँ अब एक्जामहरू आयो, अब अलिअलि पढ्नु पनि पर्छ, टाइम उस गर्नुपर्छ भनेर मैले अलिअलि उस गर्छु अहिले चाहिँ।
हजुर हजुर हजुर, जस्तै अब उहाँको होइन अब हजुर मम्मी हुनुभयो होइन, छोरीको त सबै एक एक गुण थाहा हुन्छ नि त होइन।
हजुर,
अब मैले चाहिँ चाहेँ होइन मम्मीले चाहिँ छोरीको चाहिँ हुबहु उसले गर्नु पर्ने जुन एक्टिङ गर्छ नि, उहाँ जुन नेचुरल उहाँ हुनुहुन्छ नि, उहाँको चाहिँ एक्टिङ गरेर देखाइदिनुहोस् न।
मैले के गर्दै के गरौँ भन त,
जस्तै उहाँ कसरी बोल्नुहुन्छ,
आएन नि त, के गर्ने, के गरौँ तिम्रो
मैले के गर्छ भन्दा कस्तो गीत हान्छ नि मैले।
जिस्काउँछ उसले त्यस्तो गालामा किस खान गएको आइ गर्छ, त्यही हो मम्मीलाई।
ठिकै छ।
हजुर,
आज फेरि गालामै हजुर चाहिँ छोरी बनेर गालामा किस गरिदिनुहोस् न।
मैले उसलाई गर्ने यस्तो गर्छ।
हजुर हजुर छोरी हो, अब हजुर चाहिँ मम्मी हो होइन?
हजुर हजुर, म चाहिँ अब यस्तो काम गरिरहेको हुन्छु नि त, अनि आफ्नै धुनमा हुन्छु, उसले आएर चाहिँ के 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 भन्छ नि, मन के के आफ्नो काममा भयो भने यसो गर्छ, अनि आएर गर्छ गरेर बसिरहेको छ कि, त्यही हो।
हजुर। अनि त्यस पछाडि मम्मीले चाहिँ के गर्नुहुन्छ त त्यो बेलामा?
उता जा भन्छु,
कहिले चाहिँ आफूले मन लाग्यो थपक्क बसिरहनुहुन्छ, थपक्क बसिरहनुहुन्छ।
उता जाऊ भन्छु, गाली गर्छु
कहिले कहिले चाहिँ आफ्नो आफै काममा उस गरिरहनु भएको छ, अनि मैले ढिलो भन्नु उता जाउँ न कति चलिरहेको भन्नु छ, कहिले कहिले चाहिँ आफू नि चल्न मन लाग्यो भने थपक्क बसिरहनुहुन्छ।
भनेपछि मम्मी पनि चकचकै नै हुनुहुन्छ छोरी जस्तै।
हामीसित त मजाले।
बेला बेलामा त।
एकअर्कासँग भन्नु खोज्नुभयो।
हजुर ए हामी ती तिनजना
हजुर हजुर हजुर। अनि जस छोरीले अहिले हुन्छ नि पढाइ सँगसँगै अब हुन्छ नि आफ्नो जुन फेम छ त्यो फेमलाई पनि निरन्तरता दिइरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
उहाँलाई फ्युचरमा चाहिँ होइन कुन ठाउँमा कस्तो रूपमा देख्न चाहनुहुन्छ?
उसले अब उसको अब उसलाई कुनमा उस छ त्यसमै हामीले सपोर्ट गर्ने हो के अरे। अब कुनमा इच्छा छ, कुनमा राम्रो गर्दै जान्छ हेरौँ, अब त्यसमै उस गर्दै जाने हो।
हजुर
अब खै अब केमा भन्ने, अब उसले के अरे गीत पनि राम्रो गाउँछ, डान्स पनि राम्रो गर्छ, अनि अहिले टिकटक बनाउँदा बनाउँदै यस्तो भाइरल पनि भयो एक्कासी।
हजुर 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 हजुर।
अब के गर्ने? हजुर हजुर।
मैले चाहिँ के चाहेँ भने होइन, अब दुवैजना बेस्ट फ्रेन्ड जस्तो हुनुहुन्छ, आमा छोरी होइन, बेस्ट फ्रेन्ड जस्तो हुनुहुन्छ, देखिनु पनि बेस्ट फ्रेन्ड जस्तो देखिनुहुन्छ, तपाईँहरूको त बन्डिङ देखिरहेको छ होइन। एउटा डुएट गीत अब होइन छोरीले पनि आमाले पनि सँगै होइन एउटा डुएट गाउनु पऱ्यो।
गाउने घाम
हजुर।
ओ के गाउने मलाई आउँदैन। धेरै त्यो बत्ती बालिदिनु न त्यहाँबाट, उता त्यहाँ बत्ती बालिदिनु। के गीत गाउने ल सिकाउ न त ल।
मस्त अलिअलि घाम हुन्छ नि।
के डेरी डेरीलाई गीत गाउन लाउनुपर्छ अहिले।
म उहाँको नि पालो आउँदैछ।
अँ मैले गीत गाउन त म त आउँदैन नि त, के गर्ने
होइन, गीत गाउनु आउने गुनगुनाउने त हो होइन, लिरिक्स त हो नि।
के गर्ने भन त ल।
कुन अलि कुन गीत अलि आउँछ?
मलाई त आउँदैन त,
अलिअलि होइन कि अलिअलि आउने गीत गाइसु न।
के गीत गाउने भन त ल।
हामीसँग 30 मिनट मात्र छ कि।
ल
के गीत गाउने होला त नि, मलाई त गीत गाउन त आउँदैन नि त, बरु अरू के के गरौँ।
होइन, गीत नै भनेर उ गरिसकेको छ, गीत नै गायो, थोरै गाउने हो क्या, दुई लाइन मात्र हो क्या।
ल
छोरीले पनि हेर्नु त हजुरलाई कति मायाले।
तिमी गाउ, तिमीसँग सँगै गाउँछु नि त म।
कुन गीत गाउनु ल भन्नु?
ल सुरुमा छोरीले स्टार्ट गर्छ होइन, अनि त्यस पछाडि मम्मीलाई कुन गीत आउँछ त थाहा होला नि।
तिमी कुन गीत गाउँछौ? तिमी
गाउने गाउने अनि
हजुर
हुन्छ, जुन गीत गाउँदा नि हुन्छ।
कहिले फुल पानी गाउने हो? कस्तो हेत्तेरी हो र के हुन्न कि
डेरी
गाइदिउँ न।
छिटो न गाउँछु है
ल ल जाउँ।
होइन, छोरीले गाउँछ है बहिनी,
अनि हजुरले होइन
होइन होइन, दुवैजना नै गाइदिनु
गाउँछ।
हो त नि क्या म स्टार्ट गर्छु अनि हजुरले अनि मसित गाउनु है साँच्चै।
न। ऊ स्टार्ट गर्छ, हजुरले सँगै गरिदिनु।
ल उस नगर्नु है त है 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 नछोड्नु है त नहान्नु छिटो है।
ल ल ल
वान
हेत्तेरी कहिले गीत गाएको छैन नि त, अनि म त कसरी स्वर निकालौँ?
केही हुन्न क्या अलिअलि ऊ ड्याडी जानुभयो कि
कहिले गीत गाउन
ल
ल है, ल ल स्टार्ट है ल।
भन्नुहुन्छ कि खालि मलाई।
ल भयो गाउने।
1 2 3 गो।
कहिले फुल बनी फक्रे गाइसु न।
के अरे भयो कि गीत छोरीले राम्रो गाउँछ, गीत छोरीले गाउँछ है।
होइन, हजुर पनि अलिकति दुई लाइन चाहिँ होइन।
त अँ कि गाउनु छिटो ल है है ल ल छिटो वान है है त है ल है त
1 2 3 गो है। अब
त्यही गीत गाउने र
अँ त्यही गीत अर्को कुन गीत आउँछ भन्नु न।
आउँदैन के? कहिले गीत गाएको छैन नि त बहिनी, कसरी गाउने हो?
या छिटो न टाइम
आया
यो के
आधी घन्टा।
भयो भयो कि ल गाइहाल्ने कि ल छिटो भयो ल।
ल कहिले
1 2 3 गो।
कहिले बहिनी
कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले चरी बनी भुरु भन्छ मन।
कहिले फुल बनी उडु भन्छ, त्यति मात्रै ल।
ओके, thank you. जस मम्मीको स्वर त सानो आयो, सानो आयो पनि राम्रो आयो होइन। फर्स्ट टाइम गीत गाउनु भएको होला सायद क्यामेराको।
होला।
क्यामेराको अगाडि गीत गाएको, यिनीहरूको अगाडि त गाउँछु।
हुन्छ, हजुरलाई चाहिँ के अङ्कलको अगाडि चाहिँ अलिकति लजाउनु भएको जस्तो मैले देखेँ हो।
त्यस्तै हो,
छोरीले बाबा जानुभयो कि गाउनु न गाउनु।
त्यस्तै हो।
मैले चाहिँ अङ्कललाई पनि त्यसो भए फ्रेममा बोलाउन चाहेँ आज चाहिँ होइन, डुएट बताउनु तिनैजना चाहिँ होइन गाउने भनेर होइन।
ड्याडी आउनुपर्छ।
अङ्कललाई पनि हाम्रो मेन मिडियामा स्वागत गर्न चाहेँ।
हजुर नमस्ते।
हजुर, जे होस्, छोरीको सफलता प्रति त धेरै गर्व नै लागिरहेछ होला होइन?
हजुर एकदम।
हजुर, अनि अलिकति स्ट्रिक्ट हुनुहुन्छ अरे बाबा चाहिँ भनेर चाहिँ यहाँ आमा छोरी बिच चाहिँ बहस चलिरहेको थियो, कतिको स्ट्रिक्ट हुनुहुन्छ?
खास भन्ने भने स्ट्रिक्ट त कस्तो हुन्छ नि, अब मान्छेको बानी बेहोरा हुन्छ नि त होइन, सबको एउटै हुँदैन होइन।
हजुर
मेरो छोरी अनेस्टली छ होइन, लपन सपन खास छैन। एउटा के हो भने साथीभाइसँग ओभर फ्रेङ्कली छ होइन।
हजुर
ओभर फ्रेङ्कली हुँदाखेरि होइन, कस्तो साथीभाइबाटै राम्रो कुरा सिक्ने नराम्रो कुरा सिक्ने पनि साथीभाइबाटै हो। त्यसले गर्दाखेरि त्यति कुरामा मात्र हो मैले छोरीलाई कहिले कहिले गाली गर्छु, ओभर फ्रेङ्कली नहुनु, छोरी मान्छे हो।
हजुर
त्यति कुरामा त्यो स्ट्रिक्ट भनेको, अरूमा त के को स्ट्रिक्ट, मभन्दा धेरै जान्ने बुझ्ने भइसकेको छ होइन।
हजुर हजुर
कति कुरा त अब सायद हामीलाई पनि त छोरीले भन्न सक्छ नि त, मेरो कति बानी बेहोरा होइन सच्याउनु छ भने छोरीले मलाई भन्न सक्ने अधिकार छ नि होइन।
हजुर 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 हजुर
मैले त झन् किन नभन्ने छोरीलाई होइन। स्ट्रिक्ट त अब मेरो कर्तव्य पुरा गरे हो नि त।
हजुर हजुर, जस एउटा पिता हुनुको कर्तव्य पुरा गर्दै हुनुहुन्छ भनौँ होइन। अनि जस एसएलसी पछाडि चाहिँ छोरीलाई चाहिँ गायनतिर होइन, सिङ्गिङतिर लगौँ भनेर सोच्नु भएको होइन, तर छोरी चाहिँ एक्टिङतिर लागिरहनु भएको छ होइन। मन दुखाइ छ कि छैन यो कुरामा?
होइन, मन दुखाइ छैन म, किनभने छोरीको चाहिँ गीत गाउने र डान्सतिर मात्रै मैले भन्न खोजेको नि होइन कि, जस्तो एक्टिङमा पनि राम्रो छ होइन, त्यही क्षेत्रमा कन्टिन्युस होइन अब दर्शकको सामुन्ने चाहिँ प्रगति गर्दै गयो भने त होइन, म त्यसमा चाहिँ बेखुसी भन्ने त कुरै छैन नि।
हजुर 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 हजुर
कुरो एउटै त नाख्ने कलाकार त हो नि होइन, कलाकार
हजुर। जस्तै अब हजुरले अब सिङ्गिङमा धेरै त्यस्तो इन्ट्रेस्ट देखाउनु भएको थियो होइन, छोरीलाई अब सिङ्गिङमा लाने भनेर। सुन्नमा आए अनुसार चाहिँ हजुर पनि एकदम स्वरको धनी हुनुहुन्छ अरे होइन?
कहाँबाट आएछ?
होइन, अब घरको मान्छेहरूले तारिफ गरे पछाडि त अब हामीले नि सुन्नु, अब सुन्नु पाउनु पऱ्यो नि होइन, हाम्रो दर्शकहरूलाई पनि सुन्नलाई एकदम क्युरियस भइरहनु भयो होला होइन, बाबाको स्वर कस्तो होला भनेर होइन।
अब यता छोरी यता बुढी बुढा हाँसिसकेको छ भने अनि कहाँ दर्शकलाई अनि साँच्चै भन्नुपर्दा बरु होइन मसँग कला त्यस्तो कला नभएको चाहिँ म भन्दिनँ होइन।
होइन
म आफूले आफूलाई भन्दाखेरि
होइन, त्यो त हाँसेको त अब बाबा गाउँदै हुनुहुन्छ भनेर खुसीले नै हाँसेको हुनसक्छ नि होइन। बाबाको स्वर कस्तो छ छोरी भनिदिनु पऱ्यो।
ड्याडीले त्यस्तो गाएको चाहिँ सुनेको छैन, कहिले कहिले के अरे गुनगुनाएको चाहिँ सुनेछु।
बाथरुम सिङ्गर होइन, बाथरुम सिङ्गर हुन्छ नि मान्छे होइन।
हजुर हजुर।
अब बाथरुम सिङ्गरले अनि कहाँ दर्शकहरूलाई सुनाउने कसैले पनि सुनाउँदैन नि होइन। बाथरुम सिङ्गरले त बाथरुममा मात्रै सीमित हुन्छ नि त्यो त।
होइन, त्यो अब अलिकति दुई लाइन, किनभने मम्मीले धरी गाइसक्नु भयो होइन, उहाँले त झन् अहिलेसम्म कहीँ गाउनु पनि भएको छैन होइन, अब हजुरले त नगाउने कुरै भएन नि, दुई लाइन छोरीसँगै होइन, दुई लाइन हजुर दुई।
गीतभन्दा बरु गीतभन्दा हजुरलाई के रिक्वेस्ट गर्छु भने फेरि अर्कोचोटि हाम्रो भेट हुने होइन, जमर्को गर्न सक्यो भने म बरु बाँसुरी होइन, म बाँसुरी राम्रो बजाउँथेँ, राम्रो आर्ट्स गर्थेँ मैले होइन।
ए हजुर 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 हजुर
हजुरलाई बरु अर्को भेटमा चाहिँ बाँसुरी बजाएर सुनाउन चाहन्छु म मेरो दर्शकहरूलाई होइन।
होइन, सानो एउटा गीत गाइदिनु न।
भनेपछि
बनाउँछु भनेर हुने कुरा पनि भएन। छोरीले चाहिँ अहिले तिनवटा कुरामा होइन, चारवटा कुरामा भने पढाइ, एक्टिङ होइन, सिङ्गिङ छ होइन, अनि डान्सिङ पनि छ। यो क्षेत्रमा कुनै क्षेत्रमा पनि छोरीले चाहिँ अब भित्रै मनदेखि चाहेर होइन ड्याडी म यो गर्छु भनेर चाहिँ अघि होइन अघि बढ्नलाई चाहिँ मसँग चाहिँ त्यो कुरामा चाहिँ सपोर्ट मागोस् भन्ने म छु। म
हजुर, मम्मीको चाहिँ के थियो सपना जब छोरी अब हुन्छ नि पाइसके पछाडि, हजुरको चाहिँ के सपना थियो, छोरीलाई के बनाउँछु भन्ने सपना थियो?
डेन्टिस्ट हो।
डेन्टिस्ट किन?
हजुर हजुर हो कि मलाई अब मलाई अब अमिता अब अहिले त बिचरा उस पढ्दैछ, मैले सानोलाई चाहिँ डेन्टिस्ट नै पढाउने भनेको छु।
मेरो दाँत बिग्रियो भएर, मेरो दाँत खराब भएको भने
त्यस्तो हो कि मलाई किन मलाई हेरेर हाँसेको?
यो कुरा भन्नुभएको थियो कि थिएन पहिला मम्मीले डेन्टिस्ट
होइन, हाँसेको
मैले भनिरहेको छु उसलाई।
बनाउँछु भनेर?
होइन, अहिले पो भन्नुहुन्छ नि त, पहिला त भन्नु भएन। बल्ल अहिले मलाई मलाई त्यस्तो डेन्टिस्ट बनाउँछु भनेर बल्ल
आजै
मैले पहिला तिमी 10मै पढ्दा भन्थेन डेन्टिस्ट पढ्ने है तिमी भनेर,
सुनेको। भन्नुभयो होइन, पहिला त हजुरलाई डेन्टिस्ट मनपर्छ अन्त भन्नुभयो, मलाई डेन्टिस्ट बन्छु भन्नु, कस्तो नि डेन्टिस्ट।
तर बनाउँछु चाहिँ।
अहिले आएर पहिला त केही सोच आएन मलाई, अहिले त्यस्तो आएको कि।
हजुर, अहिले त बाटोतिर हेर्दाखेरि पनि ऊ अमिताको मम्मी बाबा हो भनेर होइन, त्यो त अहिले होला नि त उहाँको क्रेज पनि होइन। कतिको मान्छेहरू चाहिँ घर हेरेर पोखरामा यहाँ घर छैन क्रेज भएर होइन मान्छेहरू घरमै भेट्न आएको छ कि छैन अमितालाई?
भेट्न आउने कस्तो मसँग कति अमिताको फ्रेन्डहरू भेट भयो होइन, घरमा आउँछु अमितालाई भेट्न भन्नेहरू छन् होइन, तर समयको बावजुद होइन त्यो टाइम मिलाउन सकेको छैन, किनभने म आफै पनि म घर भन्दा पनि बाहिर बाहिर अलिकति बिजी भएको कारणले गर्दा पनि होइन भन्छ भन्न।
जोस्।
नयाँ नयाँले त उसलाई नै चिन्ने भयो नि होइन, पुरानो पुरानो अझै पनि अमितालाई भन्दा धेरै मलाई चिनेको छ होइन यहाँ होइन।
हजुर हजुर
अझ धेरैले चाहिँ ए दाइ अमिता तपाईँको छोरी पो रहेछ भन्नेहरू धेरै छ होइन।
हजुर
तर अमिताको ड्याडी भन्ने त अलि नयाँ जेनेरेसनकोहरूले त कति होइन ले त अब भेट्ने त्यही भन्छ।
हजुर हजुर,
कति ठाउँमा म आफैले पनि भनिदिन्छु होइन।
मेरो छोरी छ भनेर।
कति हुन्छ नि त त्यस्तै भेट भयो भने केही कुरा भयो भने होइन, म आफैले पनि भन्छु होइन, टिकटक मनपर्छ पर्दैन होइन भने यसो सोध्छु मैले कहिले कहिले।
हजुर, जस बाहिरबाट पनि बुवा बाबाले चाहिँ त्यो फलोइङहरू बढाइदिइरहनु भएको रहेछ।
त्यो भन्ने बित्तिकै मलाई भन्छ नि, अङ्कल अमिता हजुरको छोरी, म त फ्यान हो नि, कस्तो भेट्न आउनु लाग्छ भन्ने चाहिँ त्यस्तो प्रतिक्रिया दिनुहुन्छ सबैले।
हजुर हजुर। अनि मम्मीलाई चाहिँ के छ लाइक अब साथीहरू बाटोमा भेटभाट हुँदाखेरि होइन, अनि अमितासँग अब हुन्छ नि भेटाइदिनु या फिर म पनि अमिताको भिडियोजहरू हेर्छु भन्ने खालको त्यस्तो प्रतिक्रियाहरू चाहिँ आउँछ क्या?
हजुर आउँछ उसको साथीहरू अब भन्नाले मेरो हजुर
हजुरले के भन्नुहुन्छ अनि? हजुरले के भन्नुहुन्छ अनि?
मैले बोल्ने भएन फेरि केही आउँदैन कि।
म त इन्टरभ्यू भन्नाले पनि यो पुरा कमेडी सो भइरहेको छ,
हजुर हजुर त्यही हो डेडीले भन्नुभयो जस्तै।
एकदम हुन्छ नि रमाइलो फ्यामिली रहेछ होइन, त्यही भएर पनि छोरीको भिडियोजहरू पनि एकदम हुन्छ नि रमाइलो।
हजुर त्यही हो डेडी, त्यही हो डेडीले, त्यही हो डेडीले भन्नुभएको जस्तै गरेर भन्छु।
हजुर
ऊ त त्यति बाहिर उसको साथीहरू खासै त्यो छैन, त्यो फेसबुकमा भएको साथीहरू पहिला हङकङसँगै काम गर्ने साथीहरू मात्र हो।
पहिला बाहिर बाहिर मेसेज गर्छ साथीहरूले, यस्तो अब तिम्रो छोरी यस्तो बनाउँछ, राम्रो गर्दैछ, राम्रो गर्दै अझै राम्रो उस गर्दै जानु भनेर भन्छ। त्यही
हजुर। अनि अब इक्जाम पनि आउँदैछ होइन, कतिको प्रेसर छ अब भिडियोज बनाउन पाउँदिनँ भन्ने टेन्सन पनि छ कि छैन?
छैन छैन।
भन्छ अहिले इक्जामलाई नै गर्नुहुन्छ होइन?
हजुर हजुर।
हजुर। अनि अब हामीसँग चाहिँ होइन एउटा सानो गेम पनि छ होइन, मैले चाहिँ यहाँ केही क्वेसन्सहरू चाहिँ प्रिपेयर गरेर लिएर आएको छु होइन। हामी चाहिँ अब सानो अब यो डेयर हो होइन, फ्यामिलीलाई नै पर्न सक्छ। ओके, यो चाहिँ अब हजुरलाई नै सुरुमा अमिताजीलाई नै होइन फर्स्ट क्वेसन रहेको छ, फ्यामिलीसँग भन्न नसकेको 5 कुरा।
फ्यामिलीसँग भन्न नसकेको पाँच कुरा।
हजुर, अहिलेसम्म भन्न भन्नुभएको, भन्न नसकेको, सेयर नगरेको कुनै 5 कुरा।
मैले त सबै मामुलाई त सबै भन्नु।
अब बाबालाई नभनेको 5 कुरा भन्नु
कस्तो हामी त
पाँच कुरा नि एक कुरा पनि भन्न सक्दैन छैन।
होइन, अब क्यामेराको अगाडि भन्नु पऱ्यो होइन।
होइन, कहिले कहिले अब क्लासमा अब केही अब मेरो दुइटा साथीहरूसित अब केही अब हाँसो लाग्दो भयो भने केही भयो भने घर मम्मीलाई आएर त्यही भन्छु न, त्यस्तो त केही छैन।
होइन, जस्तै अब हुन्छ नि, अब कस्तो हुन्छ भने कसैले अब स्कुलमा कलेजमा होइन गाली गरेर टिचरले पनि गाली गर्नुभयो अरे होइन, त्यस्तो कुरा त बाबालाई भनिँदैन नि त, मम्मीलाई नै आएर भनिन्छ नि त होइन। त्यस्तो कुराहरू कुनै त्यस्तो मोमेन्टहरू छैन
त्यस्तो गाली चाहिँ गर्नु भएन, गाली नै गर्नुभएको छैन।
भनेपछि यो क्वेसन गयो है त।
गयो।
मम्मी या बाबालाई होइन एउटा डुएल एक्टिङको लागि एउटा डुएट एक्टिङ गर्नुपर्ने होइन, मम्मी या बाबामा होइन कसलाई चुज गर्नुहुन्छ र कसको दुईजनामा चाहिँ कसको एक्टिङ गर्नु चाहिँ उहाँलाई चाहिँ अब तपाईँले चाहिँ डेयर दिनु पऱ्यो, मम्मीलाई दिनुहुन्छ कि बाबालाई दिनुहुन्छ?
कसको एक्टिङ गर्न
जसलाई हजुरले दिनु पऱ्यो, जसको एक्टिङ गर्न लगायो नि।
सक्नुहुन्छ? ड्याडी गर्नुहुन्छ।
कसको गर्ने?
ल ड्याडीलाई है त है, ड्याडीलाई।
बाबा पुरा आँटका साथ आउँदै हुनुहुन्छ।
मलाई त त्यो लाटाको भयो, लङ्गडोको भयो, खुट्टा मान्छे त्यस्तोहरू मात्रै आउँछ।
ठिकै छ होइन, जस्तो एक्टिङ उहाँले भन्नुहुन्छ होइन, त्यो हजुरको इच्छा अब कुन चाहिँ दिनुहुन्छ भनेर होइन, उहाँलाई एक्टिङ दिनुहोस् न।
मलाई के गर्नु
नडराइकन एक्टिङ दिनुहोस् न।
होइन, डर होइन ड्याडीले होइन गर्नु त हुन्छ है, तर भन्नु हजुरले के एउटा के गर्नु मन लाग्यो गर्नु न।
भन नि मैले पर्फेक्ट छैन कि होइन, मलाई गर्न मन त झन् लाग्छ नि होइन, पर्फेक्ट नभए पनि।
हजुर हजुर हजुर
एउटा देऊ न त।
मैले भने नि त, मैले अब पहिला पहिला मान्छेहरूलाई झुकाउँथेँ, मैले लाटा भएर झुकाउँथेँ होइन, गाडीमा हिँड्दा पनि लाटा भएर झुकाउँथेँ पहिला पहिला होइन।
हजुर। ल त्यही लाटा भएर आज हाम्रो दर्शकहरूलाई झुकाइदिनु न।
गर्नुहुन्छ है कहिले?
अब एउटा कुन सब्जेक्ट लिएर गरौँ त लाटा भएर होइन, हुन्छ नि एउटा सब्जेक्ट पनि।
हजुर हजुर। ओके, सब्जेक्ट अब हजुरले नै दिनु पऱ्यो। जस्तै लाटाले टिकटक भिडियो बनाउनु पऱ्यो होइन, तर अब टिकटक भिडियो त लाटै भए पनि बनाउँछ क्या।
ल ल बन्द। लाटा लाटा भने बोल्न नसक्ने होइन। के अरे म के अरे हजुर घर कता पऱ्यो भने मेरो घर यहाँ पऱ्यो यसरी भन्नु।
नै नै नै, मैले सोचेको चाहिँ हजुरले चाहिँ अब बोल्न सक्नु भएन होइन, तर छोरीले चाहिँ एकदम बदमासी गरेर आयो, अब छोरीलाई गाली गर्नु पऱ्यो। अब लाटाको हिसाबले कसरी गाली गर्नुहुन्छ त्यही गरिदिनुहोस् न।
लाटा हिसाबले त अब कस्तो भने छोरीलाई, अब छोरीले कुनै त्यस्तो बदमास गरेर आयो भने होइन,
गर्नु न।
हजुर,
छोरीले यस्तो हेर्ने हो नि त, गर्ने त तर्साउनु त हो नि होइन।
त्यति मात्र हो। त्यहाँ त नि हजुर लाटा भनेर थाहै भएन नि।
भन्नु न, गर्नु न।
होइन लाटाले स्वरै निकाल्नुपर्छ भने छैन नि त, एउटा लाटा भनेको एउटा इसारामा चल्ने हो नि त होइन।
हजुर हजुर।
इसारा दिनु भने म छोरीलाई
यो चाहिँ हाम्रो सर्ट मुभी भने जस्तै चाहिँ सर्ट एक्टिङ थियो होइन,
एकदम सर्ट। अब छोरीलाई मैले भनौँ न होइन, अब आयो मैले अब छोरीलाई मैले भन्छु अब होइन, यसरी कराउँछु कहाँ गर्दैछ होइन, झम्कट लगाइदिउँ भन्यो भने त
2 सेकेन्ड पनि लागेन एक्टिङ सिकिन होइन। हजुर हजुर। ओके, हजुरलाई अर्को थर्ड क्वेसन छ होइन, आफूलाई कसको एक्टिङ चाहिँ गर्न सक्दिनँ जस्तो लाग्छ?
मैले
कस्तो खालको एक्टिङ गर्न सक्दिनँ जस्तो लाग्छ?
कस्तो खालके केटी कस्तो त्यो केटीहरू गीत गाउन यस्तो भन्नाले अब त्यो टिकटकमा गर्नुहुन्छ नि,
हजुर
रेशमा दिदीहरूले गर्नुहुन्छ नि टिकटकमा, कस्तो राम्रो केटीहरू भयो मजाले गर्नु, मलाई त्यस्तो अलि आउँदैन।
हजुर। ओके, हजुरले त्यही गरेर देखाउनु पर्यो।
होइन गरेछ गरेछ
हजुर,
एउटा गीतमा गरेर देखाइदियो न।
नि, मैले गीतमा गरेछ त नि,
त्यस्तो गर्नेहरूमा ए
गर्नै पर्यो। It's a dare.
यो गर्छ
होइन, त्यो त अब क्वेसन छ।
Dear, it's a dare.
होइन होइन, गर गर,
होइन, उसलाई त्यति अब म्याच हुन्न भनेर मात्रै उसले गर्छ।
म्याच हुन्न भनेर मात्रै हो, अनि नत्र गर्छ गर्नु।
हजुर,
तिम्रो छ त नि
तल गीतको लास्टमा छ
गीत गर्छ नि, पहिले मन परिरहेको छ
गीत
धुन,
कुन गीत?
लास्टमा एउटा गीतको छ क्या। अँ ल गर्छ,
यो गर्ने कि
ए भयो त,
योभन्दा अघिको राम्रो होला।
भयो
के भने तिम्रो गर्छ
भयो, धेरै टाइम भयो फेरि।
होइन अमिता हो, यहीँ गर, यहीँ राम्रो छ।
यो गर
यो गर्छु म यहाँ सबभन्दा माथि गरेँ नि
कुन चाहिँ
ए
है। है ए ल ल नाच्नु है दिदी,
ल ल
नहाँस्नु ल, म एकदम सिरियस
नाच्नु है
ल
भएर चाहिँ हाम्रो दर्शकहरूलाई पनि नहाँस्नको लागि अनुरोध गर्दछु म।
ल
एकदम राम्रै उस गरेर
1 2 3।
भयो।
ओके, thank you. हाँस्नुपर्ने त्यस्तो केही देखिनँ त, like it was really nice साँच्ची नै है, राम्रो थियो नि।
गीतमा गर्न खोज्छ। तर उस
अनि
तर
तर के अरे
यता
यसो हो कि दर्शकहरूले चाहिँ अलिकति त फनी टाइपको मन पराइदिनु भयो होइन।
गीतमा होइन, अनि उहाँहरूले अब मैले यस्तो अब रास हाँसेर गरे पनि अब उहाँहरूलाई अब मेरो पहिलाको कमेडी अनुहारै याद आउँछ अरे कि, कमेन्टमा सबैले त्यस्तै लेख्नुहुन्छ, कमेडी
गीतमा नि राम्रो गर्छ, सबैले कमेडी
गर्नु राम्रो गर्छ
फेसै याद आउँछ भन्नुहुन्छ।
हजुर हजुर। अब अर्को चाहिँ होइन, बाबालाई मनपर्ने एक्टर को हो थाहा छ?
उसो र मलाई घरिघरि उसको गर्नु लाउनुहुन्छ त्यो के मामु, त्यो सन्तोष पन्त हो हो
सन्तोष पन्त
सन्तोष पन्त,
ओके, उहाँको एक्टिङ गरेर देखाउनुहोस्।
होइन,
सन्तोष पन्तको छ भिडियो, उसले गरेको त्यो मनपर्छ मलाई।
होइन, हाम्रो चाहिँ त्यो भिडियो नभइकन होइन, उहाँले चाहिँ बोलेरै गर्नुपर्ने क्या। अब यो चाहिँ टिकटक भिडियोजमा होइन, लाइक ब्याकग्राउन्ड म्युजिक नदिकन।
ए त्यही
त्यो डायलग भनिदिने के अरे ऋषि धमाला अङ्कलसित के अब बोल्ने बेलामा एउटा एकदम फाइन भएको थियो नि
हजुर, जस्तै ऋषि धमलाको एक्टिङ क्वेसन भन्नु, म क्वेसन त्यसरी नै सोधिदिन्छु अनि हजुर त्यसरी गर्नु न।
होइन, यस्तो हुन्छ कि यस्तो के त्यस्तै रक्सी र दुधको त्यस्तै त्यस्तै के के भनेको हुन्छ कि।
यहाँ छ कि एकचोटि सुन्नुहोस् है त,
हजुर हजुर,
एकचोटि सुनिदिनु न है,
हजुरले सोध्न सक्नुहुन्छ।
फर्स्टमा सुन्नु है,
फेरि एकचोटि सुनाउनु त,
फर्स्टमा यस्तो यस्तो भन्नु भयो। फर्स्टमा अल्कोहल मैले खाएको छैन सन्तोष पन्तजी भन्यो नि, मैले खाएकोमा मैले बोल्न दिएन कि तपाईँलाई, अनि सरले यसो बोले यसो बोलेर बोल्न लाए जस्तो गर्नु हजुर, अनि मैले आफै बोल्छु कि म त्यसो गरिदिन्छु है।
के भनेको मैले बुझिनँ,
ए उसको
होइन, अब यो चाहिँ नलाउने होला नि त, आफ्नै
न
यो न
बोल्ने होला नि त, आफ्नै भोइसमा बोल्ने होला।
त्यो न त्यो न
यति भन्नु पऱ्यो
हजुरले चाहिँ अल्कोहल मैले खाएको छैन
खाएको छैन सन्तोषजी होइन, होइन अङ्क
खानु नभएको भए के गर्नुभएको त भनेर म त्यसरी चाहिँ इन्टरप्ट गर्नु।
होइन? होइन, हजुरले अल्कोहल मैले खाएको छैन सन्तोषजी भन्नु पऱ्यो हजुरले, सन्तोष उहाँ पऱ्यो होइन?
जी होइन, अनि
ए अँ
होइन हजुर चाहिँ
खाएको
ए अँ
कुरा
मान्छे
ए मैले चाहिँ उहाँलाई सोध्नु पऱ्यो होइन? ओके,
अल्कोहल मैले खाएको छैन सन्तोषजी भन्ने भनेर नभ्याउँदै उसले दिएको हुन्छ कि एकचोटि
हजुर हजुर, ओके है त। ल, होइन त्यस पछाडि त हजुरले नै बोल्नुहुन्छ नि होइन?
हजुर
आउँछ है अमिता,
तपाईँले धेरै खानु भएको छ कि त्यसरी भन्ने है।
ए अँ ल ल ल हस्।
के हजुरले लिपसिङ मात्रै गर्नुहुन्छ?
अलि अलि
होइन होइन, म गर्छु।
होइन यो आफ्नै उसमा गरौँ न।
उसले उसको एक्टिङ होइन, दर्शकहरूले मेरो एक्टिङ किन है त। ल त 1 2 3 गो है। अल्कोहल मैले खाएको छैन सन्तोषजी होइन, मैले खाएको छैन सन्तोषजी होइन।
खाएको मान्छे पनि खाएको मान्छे हुनु पर्यो, खाएको मान्छेले त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ। अनि तपाईँ दुध खानेसँग म हुसी खाने कुरा केही मिलै मिल्दैन। दुध खाने के अरे दुध मेरो त डल्लै भइगयो।
होइन ठिकै छ, केही छैन स्कुल होइन।
तपाईँ दुध खानेसँग म हुसी खाने कुरा गरेर के मिल्दै मिल्दै कुरा गरेर के मिल्दै मिल्दैन।
बिसी खाने। ओके, अर्को चाहिँ के छ भने बाबासँग अलिकति बढी डराउनुहुन्छ अरे होइन, मम्मीभन्दा अलिकति डराउनुहुन्छ भनौँ न होइन। त्यस्तो डराउनुहुन्छ भन्दाखेरि फेरि बाबाले कति डरमा राखेको रहेछ होइन। बाबासँग चाहिँ मम्मीभन्दा अलिकति थोरै 1% होइन डराउनुहुन्छ नि त होइन। जस आज चाहिँ बाबा चाहिँ अमिता बन्दै हुनुहुन्छ र अमिता चाहिँ बाबा बन्दै हुनुहुन्छ होइन। बाबाले कहिलेकाहीँ त होइन छोरी पढ्नु पर्यो भनेर त अब हुन्छ नि, कति टिकटक मात्र त भएन, टिकटक पनि आफ्नो ठाउँमा चाहिँ त्यसरी भन्नुहुन्छ होला नि होइन। आज चाहिँ अब हजुर बाबा बन्नु पऱ्यो, बाबा चाहिँ छोरी बन्नु पऱ्यो। ल ल 1 2 3 स्टार्ट।
डेली भन्नुहुन्छ है, अब बन्द गर है त्यहाँ, अब किताब त्यस्तो कसरी भन्नुहुन्छ तिम्रो
होइन त्यस्तो होइन, पहिला अमिता भन्नु बोलाउनुहुन्छ
ल ल होइन भन्नुहुन्छ नभन्नु, सिधै एक्टिङै गरौँ होइन, सिधै डाइरेक्टली देखाइदिउँ है त।
हो ल ल फर्स्ट के अरे तँलाई के अरे तिमीलाई के गर्न मन लाग्छ त, तिमीले के सोचेको छौ फ्युचरमा?
ल 1 2 3 स्टार्ट।
टिकटकमा मात्रै सीमित भएर के टिकटकमा के फ्युचर छ भन्नुहुन्छ। तिमीले के डान्सिङ गर्छौ, सिङ्गिङ गर्छौ, एक्टिङ गर्छौ, तर त्यो डान्सिङ र सिङ्गिङमा एकदम धेरै उस छ, बढी प्लेटफर्म छ, त्यसमा धेरै राम्रो गऱ्यौ भने अझै राम्रो हुन्छ के के त्यस्तै त्यस्तै भन्नुहुन्छ।
अनि बाबाले अनि त्यस पछाडि अमिताजीले के भन्नुहुन्छ?
उसले म पढ्दैछु नि ड्याडी भन्छ उसले, अरू धेरै चाहिँ म पढ्दैछु नि ड्याडी भन्छ। मैले भन्छु उसलाई होइन, त्यही मोबाइल खेलिरहेको बेलामा कहिले कहिले ढाँटेर म पढ्दैछु नि ड्याडी पनि भनिहाल्छ उसले।
हजुर हजुर, त्यो भनेपछि लुकी छिपी चाहिँ जोस टिकटक पनि बनाइराखिया छ, लुकी छिपी टिकटक
हजुर
होइन हेर्ने टिकटक त उसले बनाउने छुट्टीको दिनमा बनाउँछ होइन, उसले हेरिरहेको छ कि घरिघरि, मैले त्यता चाहिँ ध्यान अलिक कम गर भन्छु मैले।
बनाइराखिया छ कहिलेकाहीँ। हजुर, ए हजुर हजुर हजुर, ओके। सो अब हाम्रो लास्टमा चाहिँ एउटा चाहिँ के छ भने एउटा पुरै फ्यामिली मिलेर चाहिँ होइन एउटा कमेडी टिकटक भिडियो बनाउनु पऱ्यो होइन, पुरै फ्यामिली मिलेर, फ्यामिली छोरी पनि बस्नु पऱ्यो, सबैजना जसरी अमिताजीले गर्नुहुन्छ नि आफ्नो भिडियोजमा होइन, त्यस्तै एक्सप्रेसन सहित आज बाबा मम्मी पनि र कान्छी छोरी पनि, कान्छी छोरी
यो त एकदम हार्ड हुने गाह्रो क्वेसन, ए गाह्रो उस भयो नि यो त।
जस एउटा फ्यामिलीको एउटा कमेडी खालको एउटा भिडियो होइन, जस हाम्रो दर्शकहरूले पनि होइन अब हुन्छ नि फ्यामिली जस्तै एकदम फ्यामिली एकदम रमाइलो हुनुहुन्छ भनेर देखिसक्नु भएको छ होइन। एउटा लास्टमा चाहिँ एउटा दर्शकहरूलाई पनि अलिकति हुन्छ नि एउटा रोमाञ्चक खालको भिडियोज चाहिँ देखाइदिउँ न भनेर।
यो चाहिँ त्यही त
के गर्ने त? टिकटकवाली अमिता हो कि अब अमिता
उसले त्यही त यो यस्तो भयो कि यो कस्तो नि अब यो कुनै चिज गर्दाखेरि अलिकति टाइम होइन, टाइम लिएर अलिकति के गरिरहेको भए सजिलो हुन्थ्यो कि त भन्ने।
हजुर हजुर
अब पहिल्यै सेटिङ होइन भन्नुले हामीले चाहिँ यो गर्ने भन्ने त्यो सेटिङ गरेको छैन हामीले, फेरि कहिले पनि गरेको छैन ग्रुपमा होइन।
हजुर हजुर।
त्यसले गर्दा नि हजुरलाई म अघिको जस्तै यो चाहिँ फेरि फेरि अब आउँदैछ नि हामी प्रिपेयर भएर बस्छौँ होइन। हाम्रो फ्यामिलीको के भन्नुहुन्छ, फ्यामिलीको टिकटक
एकदम बाबा एकदम डिप्लोमेटिक एन्सर दिनुहुने रहेछ कि होइन। अब हुन्छ नि अर्को पालि आउँदाखेरि होइन, नाइ नभन्ने अर्को पालि आउँदाखेरि चाहिँ हामी होइन। ओके, जस अघिदेखि चाहिँ हामीले दर्शकहरूलाई चाहिँ सुनाइरहेका थियौँ होइन, अब उहाँको स्वर यति राम्रो छ, बाबाले पनि उहाँको स्वरको लागि चाहिँ अब सिङ्गिङको लागि भनेर सुनाइरहेको थियो, तर उहाँको स्वर चाहिँ दर्शकहरूले सुन्न पाउनु भएको छैन होइन। अब चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ एउटा छोटो मिठो गीत चाहिँ सुनाइदिनु, कुन चाहिँ गीत गाउनुहुन्छ अमिताजी?
तिमीले पहिला त्यो सुरुमा के गएको थियो अरे, स्टेजमा गएको थियो नि पोखेर घामको त्यो कति कन्फिडेन्स छ तिमीलाई? आफूले कन्फिडेन्ट भएको गीत सुनाइदेऊ न।
त्यो पोखेर त कति गाउने हो र?
केही हुँदैन।
हो र?
हजुर, कुन चाहिँमा कम्फर्टेबल
होइन तिमीले कुन चाहिँ त्यो मैले त
सजिलो लाग्छ।
लाग्छ भन्ने कुरा हो क्या।
भनेँ तिमीलाई कुन चाहिँ कन्फिडेन्ट लाग्छ त्यो भन न। नयाँ नयाँ भन्दा पनि तिमी नयाँमा त्यति तिमी पर्फेक्ट छैन भने
होइन, उसलाई अरू केही गाउन मन लाग्छ कि तिमीलाई कुन सजिलो लाग्छ त्यहीँ गाउँ न त।
तर जुनमा इन्ट्रेस्ट छ त्यही गाउँदा हुन्छ।
लोकगीत बाहेक सबै गाउँछ नि यसले गाउनु त।
यो सालको बादको टपाली गाउने हो र?
बोलेर सालको पातो गाइदियो भने
ओके पढ्नु है। उस गीत त्यही नजिक छैन गाइदिउँ।
अस्ति गएको थिएँ त्यो। हुन्छ गाइदियो, तिमीलाई सजिलो लाग्छ।
सालको पात गायो,
बाबा छोरी बिच चाहिँ अहिले यहाँ दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ होइन, कुन गीत गाउने भनेर डिस्कसन चलिरहेछ। हामी एकछिन बस्दै गरौँ होइन,
यहाँ केही यहाँ नभइकन बस्दै गर्नु
सालको पात गायो नि है तिमीले
हामी एकछिन धैर्यका साथ बस्दै गर्नु होला होइन। केही समयमा केही क्षणमै अब उहाँले गीत गाउन थाल्नुहुन्छ।
अस्ति साझा त्यो उसमा सालको पात गाउनु गायो नि त।
यहाँ फ्यामिली डिस्कसन चलिरहेको छ एकछिन।
ल भन्नु त्यही नजिक छैन गाउँछ है।
ओके,
गाउँ।
नजिक छैन चोकी मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया।
thank you. म मम्मी बाबालाई सोध्न चाहेँ कि के खाएपछि चाहिँ यस्तो ट्यालेन्टेड बच्चा जन्मिँदो रहेछ?
यो के खाएर भन्दा पनि
मैले खाने खाएको थिएँ भने।
के खाएर भने के के खाइयो त्यो त भुल्यो है।
हामी इन्टरकास्ट भएर होला नि त्यहाँदेखि निस्केको। तपाईँले त्यसै भन्नुहुन्छ,
ए हजुर हजुर, इन्टरकास्ट।
सबैले
मैले त्यो पनि याद गरेँ होइन, उहाँले चाहिँ आफ्नो नामको पछाडि होइन, अब बाबाको थर त भयो नि होइन, अब गुरुङ भनेर पछाडि मम्मीको शाह जुन छ नि होइन, मम्मीलाई पनि त्यतिकै इम्पोर्टेन्स दिनुभएको छ होइन। र आज चाहिँ वुमेन्स डे पनि परेको छ, इन्टरनेसनल वुमेन्स डे होइन। अनि अङ्कलले चाहिँ वुमेन्स डेहरूलाई के अरे वुमेनहरूलाई होइन वुमेन्स डे विस गर्नुभयो कि भएन?
अलिक बिजी भएको कारणले गर्नुपर्ने हो होइन।
हजुर
गर्न पनि मलाई वुमेन्सहरूलाई मैले
ठिकै छ, अझै पनि हामीसँग टाइम छ होइन। अहिले नै हाम्रो अब च्यानलबाट नै होइन वुमेन्स डे भनिदिनु नि त।
रेस्पेक्ट गर्न अनि मलाई किनभने पहिलोप्रथम त होइन मेरो भित्रै मनबाट होइन लेडिजहरूलाई म एकदम रेस्पेक्ट गर्न चाहन्छु होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब मैले त्यो सम्झिन्छु मैले, तर त्यो बिजीको कारणले गर्दाखेरि होइन बिहानैदेखि अब कतै कतै कारणले गर्दा त्यस्तो केही विस गर्ने मौका नि पाएन खासै। मलाई फेरि यो बर्थडे विस गर्ने होइन देखि लिएर अरू विस गर्ने त्यति बानी छैन होइन,
हजुर हजुर
थाहै हुन्न ड्याडीलाई त, सबै हामीले भन्नुपर्छ होइन अमिता?
मलाई त्यति थाहै हुँदैन। म आफ्नै बर्थडे पनि म ख्याल गर्दिनँ होइन।
होइन,
हजुर।
मेरो
ओके, जस मम्मी बाबासँग बसेर गफ गरेर धेरै रमाइलो भयो होइन। हजुरलाई चाहिँ अब हुन्छ नि आज कतिको रमाइलो भयो अमिताजी?
रमाइलो भयो।
ओके, सो जे होस् अब चाहिँ अब अलिक नयाँ मान्छेसँग अलिकति डर लाग्छ, अलिकति हुन्छ नि अलिकति ऊ हुन्छु नम हुन्छु टाइपको भन्नुभएको थियो अघि नै सुरुमा इन्टरभ्यू सुरु गर्दाखेरि होइन। अब चाहिँ अब म पुरानो भएँ होला होइन। ओके, कतिको खुल्दै हुनुहुन्छ?
ठिकै ठिकै।
ल त्यसो भए अब होइन खुलेको अमिताको होइन लास्ट एउटा हुन्छ नि ढ्यान्टाडावाला जाओस् न त।
कस्तो टेन्टन, कस्तो वाला टेन्टन।
लाइक अघि न चाहिँ होइन, हजुर बालो अमिता होइन कि जुन हामीले भिडियोजहरूमा देख्छौँ नि अमिता होइन, अमिता।
हजुर अब सोध्नु न नि एउटा के।
Okay, thank you so much होइन। मलाई चाहिँ हुन्छ नि अहिलेसम्मको इन्टरभ्युजहरूमा चाहिँ सबभन्दा रमाइलो चाहिँ हुन्छ नि एउटा यो फ्यामिलीसँग बसेर जुन हुन्छ नि, अब छोरी भन्नाले पनि मलाई त मम्मी बाबा चाहिँ बढी मन पऱ्यो होइन। मम्मी बाबा अब बहिनी चाहिँ कहाँ लजाएर कता गइन् होइन। होइन just thank you so much होइन। अब हजुरहरूले पनि एउटा राम्रो प्रोडक्ट लिएर आउनु भएको छ,
उत्पादन भएको छ हाम्रो घरबाट
उत्पादन भएको छ
ड्याडी मम्मी नै झन् कमेडियन रहेछ भनेर फेरि भन
होइन। जस यस्तो हुन्छ कि एउटा कमेडी फ्यामिलीसँग बसेर त्यो रमाइलो गर्दाखेरि होइन, किनकि अहिले कसै नै पोखरामा पनि होइन एउटा दुःखद घटना त घटेकै हो होइन। हाम्रो अब पर्यटन स्वर्गीय पर्यटन मन्त्रीजी होइन अब रहनु भएन होइन, तर त्यो माहौलमा पनि होइन अब हुन्छ नि यसरी परिवारहरू एकसाथ यसरी बसिरहेको होइन, त्यो देख्दाखेरि हामीलाई पनि या फिर पोखरावासीलाई पनि, अब हामी त काठमाडौँबाट आयौँ होइन, काठमाडौँवासीहरूलाई पनि रमाइलो लाग्छ जस भनौँ न होइन। जस उहाँको भिडियोजले पनि कतिजनालाई मनोरञ्जन दिइरहेको छ होइन, त्यसको लागि चाहिँ म अमिताजीलाई पनि thank you भन्न चाहन्छु। र भोलि पर्सिको फ्युचरको प्लान के छ?
फ्युचरको प्लान चाहिँ अहिले चाहिँ अब पढाइ नै कम्प्लिट गर्छु, अब राम्रो गर्दै जान्छु भनेको छु। अब पछि गएर चाहिँ अब यही फिल्डमै केही हुन्छ, अब केही ट्राई गर्छु भनेर सोचेको छु।
हजुर हजुर, लास्टमा हाम्रो भ्युवर्सहरूलाई चाहिँ एकैताली के भन्न चाहनुहुन्छ मम्मी बाबा सबैजना होइन?
हजुर।
सबैलाई thank you भन्न चाहन्छु हजुरहरूलाई, त्यति टाढाबाट घरसम्म आइदिनु भयो हजुरहरूलाई।
हजुर, हामीलाई पनि घरमा बोलाइदिनु भयो।
हजुर
होइन। त्योभन्दा बडो हाम्रो जति नै मेन मिडिया होइन हेरिराख्नु भएको दर्शकहरूलाई होइन लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोस् भन्न चाहन्छु म।
हजुर, thank you so much.
अनि धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, लास्टमा चाहिँ मैले अमिताजीलाई चाहिँ, किनभने उहाँले त अब थुप्रै भिडियोजहरूमा होइन के अरे भ्युवर्सहरूलाई thank you मलाई मन पराइदिनु भएकोमा भनेर त थुप्रैमा भन्नुभएको छ होइन। लास्टमा चाहिँ हाम्रो आजको एन्डिङ चाहिँ एकदम मैले ट्विस्टिङ राखिरहेको छु होइन। अब यत्रो टाइमसम्म मसँग स्पेन्ड गर्नुभयो, अब मलाई चिन्नुभयो होइन। लास्टमा चाहिँ जानुभन्दा अगाडि मेरो एक्टिङ गरेर हामी बिदाई माग्न चाहन्छौँ।
अब कस्तो मलाई
अब जसरी म बोलिरहेको छु नि होइन, अब म बुम समात्नु भयो होइन, अब म चाहिँ हजुर भएँ होइन, हजुर चाहिँ म, हजुर चाहिँ म भएँ होइन। ल अब हाम्रो लास्टमा एन्डिङ चाहिँ अब अमिताजी चाहिँ म बन्दै हुनुहुन्छ, म अब म बन्न त सक्दिनँ, त्यही पनि यत्तिकै बनिदिउँ होइन। ल हजुर सुरु गर्नुहोस् अब।
मैले एन्डिङ गरिदिने के छ?
हजुर, एन्डिङ गर्ने भन्नाले मेरो एक्टिङमै एन्डिङ गरिदिने।
हजुरको जस्तो स्वर निकालेर के
होइन होइन, मेरो पारा निकालेर स्वर त कसरी निकाल्नुहुन्छ?
अब के भन्ने अब?
Main media.
Main media हेर्ने दर्शकवृन्दहरूलाई कस्तो टक्क
म चाहिँ अब अमिताजी होइन, म चाहिँ यसरी बस्छु होइन।
मेन मिडिया हेर्ने दर्शकवृन्दहरूलाई आज हामीसित अमिता गुरुङसँग कुराकानी भइसक्यो। यति भयो म क्या कस्तो सुन्यो होला।
Okay, thank you so much होइन, thank you so much होइन। होइन त्यति अहिले एकैताली त्यति बोल्नु पनि धेरै ठुलो कुरा हो नि होइन। Okay, thank you so much. र हामीलाई हजुरको घरसम्म आमन्त्रण गरिदिनु भयो होइन, र हामीलाई यति धेरै मनोरञ्जन दिनुभयो, हाम्रो दर्शकहरूलाई यति मनोरञ्जन दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आज जो जो पनि हाम्रो अमिताजीको फ्यान्सहरू दर्शकहरू जो जो हेर्दै हुनुहुन्छ होइन, यो भिडियो मन परेमा सक्दोमा सक्दो सेयर गरिदिनु होला र राम्रो राम्रो उहाँलाई क्युट क्युट कमेन्ट पनि गरिदिनु होला। Thank you.